दर्शकबिन, 2077-78 सालमा लालपुर्जा प्राप्त गरेका भरतपुर महानगरपालिका 2 आँपटारी क्षेत्रका बासिन्दाहरू अझै पनि सुकुम्बासी रहेको कुरा थाहा पाएपछि यतिखेर भूमि आयोग चितवनमा गुनासो लिएर आइपुगेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल र तत्कालीन भूमि आयोगका अध्यक्ष बद्री तिमल सिन्हाले एक भव्य कार्यक्रमका बीच वितरण गरेको लालपुर्जा सिर्फ कागजको खोष्टो मात्रै भएको थाहा पाइसकेपछि आँपटारी क्षेत्रका सुकुम्बासीहरूलाई यतिखेर पीडामाथि पीडा थपिएको महसुस भएको छ र त्यही महसुससहित आज यतिखेर भूमि आयोग चितवनमा उनीहरूले एउटा निवेदनसहित गुनासो पोख्न आइपुगेका छन्।
त्यतिखेर पाउँदा चाहिँ हामीले भरतपुर महानगरपालिकाका मेयर र यो सुकुम्बासी आयोगको अध्यक्ष लगायत अब हाम्रो प्रधानमन्त्री ज्यू पुष्पकमल दाहालज्यूको हातबाट पाएको।
यो त्यो बेलामा एउटा चाहिँ चुनावी माहौल यो लालपुर्जामै राजनीति भएको हो कि जस्तो चाहिँ महसुस भयो हामीलाई चाहिँ।
उक्त लालपुर्जा अझैसम्म मालपोत कार्यालय र नापी कार्यालयमा प्रविष्ट गरिएको रहेनछ। नापी कार्यालय र मालपोतमा प्रविष्ट नगरेका कारणले गर्दाखेरि उक्त लालपुर्जा सिर्फ कागजको खोष्टो मात्रै भएको छ र उक्त लालपुर्जा न ब्याङ्कमा काम लाग्ने न कतै काम लाग्ने भइसकेपछि आज उक्त लालपुर्जा लिएर ती सुकुम्बासीहरू भूमि आयोग चितवनमा गुनासो लिएर आइपुगेका छन्। सुनौ उनीहरूको गुनासो।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
वास्तविकता के हो अहिलेको आयोग समक्ष हामीले एउटा निवेदन पेश गर्नको लागि यहाँ उपस्थित भएका छौँ। म भरतपुर महानगरपालिका वडा नम्बर 2 को पूर्व निवर्तमान वडा अध्यक्ष, मेरो घर पनि त्यही आँपटारीमा वडा नम्बर 2 मा पर्छ। त्यो लालपुर्जा देखाएर हामीलाई कोही काम लागिरहेको छैन। ब्याङ्कमा गयो यसको कुनै भ्यालु छैन भन्छ, मालमा गयो यसको कुनै निशा के नै पनि यसको कुनै रेकर्डै छैन यसको भन्छ, नापीमा गयो त्यही भन्छ। त्यस हुनाले न त्यो लालपुर्जाले हामीले हाम्रो कहीँ धितो राखेर हामीले घर बनाउन पाएका छौँ, न बच्चा पढाउन पाएका छौँ, न विदेश या कहीँ हामीले बच्चाहरूलाई कुनै ऋण झिकेर पठाउन पाएका छौँ। कुनै त्यसको कुनै काम नभएको हुनाले वास्तविकता के हो अहिलेको यो आयोगले बुझेर हामीलाई अवश्य पनि छिटो गरिदिनु हुनेछ भन्ने हामीले आशा बोकेर हामी एउटा निवेदन लिएर यहाँ आएका छौँ। अध्यक्षज्यू, भूमि समस्या समाधान आयोग भरतपुर चितवन विषय वितरण गरिएको पूर्जाको समस्या समाधान गर्ने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा भरतपुर महानगरपालिका वडा नम्बर 2 अन्तर्गत भूमि आयोगले प्रथम पटक मिति 2077 12 23 गते र दोस्रो पटक 2078 5 5 गते वितरण गरेको भूमिहीन दलित सुकुम्बासी र भूमिहीन सुकुम्बासी जग्गा धनी पूर्जाको नापी कार्यालय तथा मालपोत कार्यालयसँग समन्वय गर्दा उक्त पूर्जाहरूको श्रेष्ठता र नक्सा कायम नभएको, हाल सम्बन्धित निकायबाट भूमिकर समेत नबुझेको हुँदा उक्त विषयहरूको प्रक्रिया अगाडि बढाइदिनको लागि साथै पूर्जा वितरण बाँकी रहेको अव्यवस्थित बसोबासीहरूको पूर्जा वितरण प्रक्रियालाई समेत समेटेर अविलम्ब प्रक्रिया अगाडि बढाई यस भरतपुर महानगरपालिका वडा नम्बर 2 लाई भूमिहीन सुकुम्बासी मुक्त वडा घोषणाको लागि हामी तफसिल अनुसारको वडावासीहरू विनम्र अनुरोध साथ माग गर्दछौँ भनेर हामीले 40 जनाको, छन त धेरै छ त्यहाँ आज 40 जनाको मात्रै हामीले निवेदन पेश गरेका छौँ।
लालपुर्जा बाँडे पनि अब हामीलाई न यसको केही न केही अर्थै छैन के, अब यसमा नापी पनि छैन हामीसँग होइन। अब नापीमा गयो भने तपाईँहरूको यसको केही पनि नापी पनि छैन भन्नुहुन्छ, मालपोतमा गयो तपाईँहरूको यसमा केही पनि छैन भन्नुहुन्छ। ओडामा जाँदाखेरि अब दुई चारजना दिदीबहिनीले चाहिँ ओडामा गएर उसको तिरो पनि तिर्नु भएको रहेछ, फेरि अध्यक्षले अहिले नलिने भनेर फेरि उहाँहरूले नि बन्द गरिदिनु भएको छ 2 नम्बर ओडामा होइन। अब यो यसको लागि चाहिँ हामीले के गर्ने, अब यो हामी कहिले पाउने त यसको नापी होइन, अब यसको कसरी हामीले यसलाई लालपुर्जा भनेर हामीले मान्ने त नि, यसको कुरा पनि हामीलाई यसो जानकारी गराइदिनु होला।
कति वर्ष भयो तपाईँले लालपुर्जा पाउनुभयो?
यो पाएको हामीले 78 साल।
यो दुई पटक यो लालपुर्जा वितरण भएको छ। यो त्यो बेलामा एउटा चाहिँ चुनावी माहौल यो लालपुर्जामै राजनीति भएको हो कि जस्तो चाहिँ महसुस भयो हामीलाई चाहिँ। त्यो बेलामा यो वितरण गर्दा यसमा जति लेखिएको थियो एउटा अंशभण्डार अब्तालीमा भन्दा बाहेक 10 वर्षभन्दा अगाडि यसलाई चाहिँ भोगचलन गर्न पाइन्न भन्ने कुराहरू यसमा बेचबिखन गर्न पाइन्न भन्ने हामीले चाहिँ यसमा लेखिया भएर मात्र बुझ्यो। तर हामीलाई बुझाउँदाखेरि यो कुनै पनि कुराहरू बुझाएन। एकैचोटिलाई हामीले वितरण गरियो, हामी के त फलानु म बद्री म चाहिँ फलानुले बुझाएको, हाम्रो एमाले के अरे माओवादीले बुझाएको उ गरेर वितरण गर्यो भन्ने कुराहरू मात्र आयो। यसमा राजनीति घुस्यो, तर जनतालाई यो पाएपछि उपलब्धि के भयो त?
दिदी, यहाँको परिचय दिन्न।
मेरो नाम दिपा घरती, मेरो घर भरतपुर 2 इन्द्रेन टोल।
आज यहाँ के को लागि आउनुभयो हो?
म यहाँ आएको चाहिँ हाम्रो यो जुन लालपुर्जा हामीले सुकुम्बासीको लालपुर्जा पाएको आज 4 वर्ष 5 वर्ष लागिसक्यो। हामीले चाहिँ यसको चाहिँ केही पनि अर्थै भएन के हामीलाई, न के भन्छ अरे नापी, न केही उसमा गएर केही काम गर्ने, न हाम्रो यसको के भन्छ अरे यो तिरो लिने। यो सिर्फ एउटा कागजमा मात्रै आयो कि यो सिर्फ रातो कागज र लालपुर्जा भनेर बाहिर चाहिँ लेखेको छ, तर हामीले चाहिँ यसको काम चाहिँ केही पनि भएन।
यो तपाईँहरूले कहिले पाउनु भएको थियो अनि को कसको हातबाट पाउनु भएको थियो?
त्यसको लागि अब हामीले 77 सालमा चाहिँ एकचोटि पायौँ भने अर्कोचोटि 78 सालमा पाएँ। 78 सालमा पाउँदाखेरि हामीले पाएको हो, 78 सालमा चाहिँ 78 साल भदौमा पाएको हो। त्यतिखेर पाउँदा चाहिँ हामीले भरतपुर महानगरपालिकाका मेयर र यो सुकुम्बासी आयोगको अध्यक्ष लगायत अब हाम्रो प्रधानमन्त्री ज्यू पुष्पकमल दाहालज्यूको हातबाट पाएको हो होइन। अब हामीले उहाँबाट पाउँदा त हामीले अझ 5 वर्षसम्म हामी अझै पनि सुकुम्बासी विहीन छौँ।
सुन्न, अनि तपाईँलाई त्यति बेला यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहाल होइन, अनि यो सुकुम्बासी आयोगको अध्यक्ष लगायतले दिनुभएको थियो, के भनेर तपाईँहरूलाई पूर्जा दिनुभएको थियो त्यति बेला?
अब हामीलाई चाहिँ दिँदाखेरि चाहिँ सुकुम्बासीबाट अब तपाईँहरू हुकुमबासी हुनुभयो है भनेर दिनुभएको पहिलो कुरो चाहिँ होइन। अब हामी त खुसी भयौँ नि त, अब हामी सुकुम्बासीबाट हुकुमबासी भयौँ। अनि अब हामी यति भएपछि त अब हामी यत्रो कति वर्ष भयो, धेरै वर्ष भयो हामी यहाँ बसेको, हाम्रो त उस्तै पनि होइन 3 पुस्ता गइसक्यो हाम्रो यो ठाउँमा बसेको होइन। अब हामी त हुकुमबासी भयौँ भने हामी त खुसी भयौँ होइन, तर हामीलाई चाहिँ यो सिर्फ कागज मात्रै आएको जस्तो भएको थियो।
उहाँलाई तपाईँको के सुझाव छ त अब यहाँ मिडियाबाट के भन्न चाहनुहुन्छ?
अब उहाँलाई चाहिँ सुझाव त के दिने हो र, अब हामीलाई यसरी चितवनवासीले चाहिँ के भन्न चाहन्छौँ भने लालपुर्जा त बाँड्नु भयो, तर त्यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले होइन। अब 4-5 वर्ष भइसक्यो हामीलाई 10 वर्षसम्म बेचबिखन गर्न नपाउने भनेर त्यतिखेर दिनुभएको थियो भने आज 4-5 वर्ष भइसक्यो, अब पनि हामी फेरि पनि यसलाई कति वर्ष भनेर लाउने त नि।
अहिले गएर बुझ्दाखेरि उहाँहरूको समस्याहरू राख्नुभयो। मालमा र नापीमा गएर बुझ्दाखेरि त्यहाँ चाहिँ भू सूचना जुन प्रणाली हुन्छ त्यो भू सूचना प्रणालीमा प्रविष्ट गरिएको छैन। जबसम्म भू सूचना प्रणालीमा प्रविष्ट नगरिकन लालपुर्जा जब वितरण गरिन्छ भने त्यो लालपुर्जा कागजको खोस्टो जस्तै हो। तर अब यसलाई ठिक छ, यहाँसम्म आइपुग्यो। अब त्यसलाई अब चाहिँ हाम्रो यहाँ सबैको खास जिस्ट भनाइ के हो भने यसलाई रातो लालपुर्जा प्राप्त गर्नका लागि जुन प्रक्रिया पार गरेर पूर्जा वितरण गर्नु पर्थ्यो त्यो प्रक्रिया पुरा नगरिकन वितरण गरिएको छ। प्रक्रिया के हो भने भू सूचना प्रणालीमा प्रविष्ट हुनु पर्यो, राज्यको त्यो जुन प्रणाली छ सूचना प्रणाली त्यसमा प्रविष्ट हुनु पर्यो, मालपोतमा नापीमा त्यो सबै श्रेष्ठताहरूमा त्यो कायम हुनु पर्यो। त्यस कारण हो त्यो कायम गरेर मात्र वितरण गर्नु पर्यो। अबदेखि लालपुर्जा वितरण गर्दा बरु थोरै वितरण गरौँ तर परिपक्व बनाएर गरौँ, जनतालाई गुमराहमा राख्न चाहिँ पाइँदैन। यस कारणले अब यसमा यहाँ अध्यक्ष भएर आउनु भएको छ र यो समस्या उहाँहरूले पहिलोचोटि यहाँसँग राख्नु भएको छ। अब छिटोभन्दा छिटो यहाँहरूले बरु यहाँसँग यो कुराको अनुरोध गर्न चाहन्छु कि उहाँहरू यहाँबाट आइसके पछाडि अब यही कुरालाई लिएर आँपटारीबाट यहाँ आउन नपरोस्। अब यो विषयमा उहाँ आएको यो अन्तिम होस् र उहाँहरूले चाहिँ उहाँ घरमा बसेर अब हाम्रो भू सूचना प्रणालीमा हाम्रो प्रविष्ट भयो, हाम्रो श्रेष्ठतामा हाम्रो कायम भयो, अब हाम्रो लालपुर्जा पक्का भयो भनेर कहिलेसम्म उहाँले चाहिँ होइन कति समयसम्म उहाँले यो कुरा पाउनुहुन्छ हो त्यो कुराको ग्यारेन्टी हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ भन्ने कुराको मैले आशा गरेको छु।
अब हामीलाई त थाहा थिएन, भर्खर भर्खर थाहा पाएँ। यो वास्तवमा यो 77 साल भनेपछि करिब 3 वर्ष, 3.5 वर्ष पुरो भइसकेछ। यो वास्तवमा यो उस एन्डमा चाहिँ के लेखेको छ भने भूमि सम्बन्धी यो गठन आदेशमा चाहिँ पूर्जा प्राप्त गरिसकेपछि 30 दिनभित्र भूमि सुधार तथा मालपोत कार्यालयमा जग्गाधनी प्रमाण पूर्जाको विवरण अथवा सूचना भू सूचना प्रणालीमा प्रविष्टि गर्नुपर्नेछ भनेर लेखिएको छ। अब यो 4 वर्षसम्म कुर्नु पर्दा निश्चय नै यहाँहरूलाई अप्ठ्यारो भयो, पीडा भयो अब भन्ने नै लाग्यो मलाई। अब यो बिचमा के कारणले त्यो ढिलो भयो त्यो त अब मलाई थाहा भएन। अब यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो हाम्रो अहिलेको डिमान्ड समितिले छिटै नै यसलाई जुन तपाईँहरूले जसले पूर्जा प्राप्त गर्नुभएको छ यहाँहरूको जुन सबै नामावली म छिटै नै एक हप्ता 15 दिनभित्रै भूमि सुधार तथा मालपोत कार्यालयमा यो सबै रेकर्डहरू पठाएर त्यहाँ यो नियमअनुसार जग्गाको विवरणको भू सूचना प्रणालीमा अद्यावधि गर्ने काम अथवा प्रविष्टि गर्ने काममा हाम्रो टिम यो जिल्ला समिति लाग्नेछ। त्यसमा म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई।
जुन पहिला लालपुर्जा वितरण गर्यो आयोगले, त्यो प्रविष्ट नगरिकन एक महिनाभित्र गर्नुपर्ने थियो होइन? तपाईँहरूले अहिले आफूले पनि यहाँ गर्नुभएको छ, तपाईँ आइसकेपछि पनि त्यो चाहिँ प्रविष्ट भइसकेको छ कि छैन तपाईँहरूले नि यो चाहिँ अलिकति प्रश्न उहाँले सोध्नु भएको थियो, प्रश्न पारिदिनु न।
हामीले त्यो भोलि नै निर्णय गरेर पठाउँदैछौँ, त्यसलाई सबै तयारी गरेका छौँ। यो समितिको बैठक बस्न नसकेर भोलि नै बस्दैछौँ। भोलि 1 बजे हाम्रो भूमि समस्या समाधान आयोग जिल्ला समितिको मिटिङ हुँदैछ। भोलि नै तयारी गरेर त्यसको चाहिँ फरवार्ड गर्दैछौँ।
जुन अब अघि भनियो चुनावको बेला चाहिँ हजार हजार बाँडिएको पनि हुनसक्छ भन्ने कुराहरू पनि आयो नि, यो खासमा त्यही नै गरिएको जस्तो देखिन्छ कि के देखिन्छ तपाईँले हेर्दाखेरि चाहिँ?
अब त्यो त अब त्यस्तो त अब अरूले गर्नुभएको कामको त्यस्तो किसिमको कमेन्ट म त्यस्तो गर्न मन लाग्दैन होइन। उहाँले पनि सकेसम्म राम्रै होस् भन्ने गर्नुभएकै होला, त्यसमा मेरो खासै त्यस्तो कमेन्ट छैन।
अब अर्को प्रश्न, जस्तै उहाँहरूलाई अर्को मनमा के हुन सक्छ, 10 वर्ष पछि बिक्री वितरण गर्ने भनेर लालपुर्जामा लेखेको छ होइन, अब प्रविष्ट अब हुँदैछ 4 वर्षपछि, अबको 10 वर्ष हुन्छ या पहिला लालपुर्जा पाकेको 10 वर्ष हुन्छ?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सरले। यो अब प्रविष्टि भएपछि बल्ल चाहिँ 10 वर्ष हो। त्यसो भए उहाँ 4 वर्ष त उहाँहरू मर्कामा पर्नुभयो
भनेपछि 10 वर्ष भनेको ठाउँमा 15 वर्ष हुने भयो।
हुने भयो।
यो लापरवाही चाहिँ कसको हो त? त्यसमा तपाईँले एउटा भन्दाखेरि चाहिँ कसले चाहिँ यो को जिम्मेवार हो यसमा चाहिँ?
यो पहिलाको आयोगले त्यो गर्नु पर्थ्यो, उहाँहरूले भ्याउनु भएन अथवा उहाँहरूले यो जानकारी भएन, त्यो त अब उहाँहरूसँगै सोध्नु होला।
4 वर्ष बितिसक्दा पनि आफूले प्राप्त गरेको लालपुर्जाको कुनै काम नलाग्दाखेरि सुकुम्बासीहरूलाई पीडामाथि पीडा थपिएको महसुस भएको छ। अब उक्त लालपुर्जाको छिटोभन्दा छिटो नापी कार्यालय र मालपोत कार्यालयमा प्रविष्ट गरी उनीहरूको लालपुर्जा काम लाग्ने खालको लालपुर्जा बनाउनका लागि भूमि आयोगले काम गरोस्। चितवन आजका लागि विनय आचार्यका साथमा हिरालाल आचार्य, डायमन्ड।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaja.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।